स्वागत छ तपाईँहरूलाई यो चामुङ च्यालेन्ज कप 2025 मा र ब्लू जर्सीमा तपाईँहरूले यहाँनिर घिसिङ 7 देखिरहनु भएको छ भने अर्को ब्ल्याक जर्सीमा
धेरै टाढो प्रहार र ब्याक किक पास रिन्चेन शेर्पाको खुट्टा बल, तामाङको खुट्टा बल, लामो पास, धेरै लामो बल
ब्रदरहुड।
सिजललाई खुट्टा बल, ब्याक पास जर्सी नम्बर 5 सरी 9 लाई रिन्चेन तामाङको खुट्टा बल, पास जर्सी नम्बर 11 लाई तर मिस पास जर्सी नम्बर 2 खुट्टा बल,
र तपाईँहरूले यो म्याचमा एकदमै राम्रो राम्रो क्लबहरू जस्तै दार्जिलिङ युनाइटेड, प्लेइङ 7 अनि जोर्जिन एफसीका प्लेयर्सहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
राम्रो कन्ट्रोल शेखर राईद्वारा, मिस पास,
ब्रदरहुड यहाँनिर अलिकति बिल्डअप गराउँदै यहाँनिर मिसपास भइसकेको छ।
फेरि मिस पास, जर्सी नम्बर 15 को खुट्टा बल, लामो पास,
ब्रदरहुड फेरि बल गेन गर्दै यहाँनिर जर्सी नम्बर 11, जर्सी नम्बर 6 डाइरेक्ट किक
टाढोबाट प्रहार सिजल राईद्वारा, तर गोल पोस्टदेखि अलिकति बाहिर र धेरै राम्रो प्रहार र गोल किक
तर फ्रेममा राख्न असफल यहाँनिर जर्सी नम्बर 6 ब्रदरहुडका प्लेयर।
र थ्रो इन ब्रदरहुडको पक्षमा
थ्रो इन यहाँनिर ब्रदरहुडको पक्षमा जर्सी नम्बर 5 फल थ्रो इन गर्दै यहाँनिर जर्सी नम्बर 5 नवराजको यो थ्रो इन।
मिस पास,
ब्रदरहुड फेरि यहाँनिर बल गेन गर्दै जर्सी नम्बर 10 3 अप्सन खोज्दै बिल्डअप गर्दै यहाँनिर जर्सी नम्बर 10 को राम्रो थ्रु बल 11लाई क्रस हुन सक्छ सायद।
राम्रो नटेक,
जर्सी नम्बर 3 राम्रो स्किल, आहा एकदमै मिसपास यहाँनिर घिसिङ 7 यहाँनिर
मिस पास, धेरै राम्रो मौका थियो, उहाँले सर्ट गर्नुभएको भए धेरै राम्रो मौका हुने थियो। धेरै राम्रो नयन प्रधानलाई राम्रो इन्टरसेप्सन जर्सी नम्बर 5लाई, तर राम्रो इन्टरसेप्सन जर्सी नम्बर 5 द्वारा। 10 को राम्रो रन
क्रस आएको छ, एकदम डेन्जर हुन सक्छ सायद। 11 नम्बर परिश्रम गर्दै यहाँनिर ह्यान्डबल
र ह्यान्डबल र रेफको इसारा ह्यान्डबल र धेरै राम्रो स्पटमा यो फ्री किक र एउटा सुनौलो मौका पनि बन्न सक्छ ब्रदरहुड युनाइटेडका खेलाडीहरूलाई।
र फ्री किक ब्रदरहुडको पक्षमा यहाँनिर एकदमै डेन्जर ठाउँमा,
के कम्बिनेसन मिलाइरहेका छन् ब्रदरहुडका खेलाडीहरूले फेरि पनि
एकदमै डेन्जर ठाउँमा यहाँनिर सेट पिसबाट स्कोर गर्ने मौका। जर्सी नम्बर 10 को यो पास जर्सी नम्बर 6 सेजल राईलाई तर त्यो कन्भर्ट गर्न असफल।
एडभान्टेज र पास जर्सी नम्बर 14 नयन प्रधान खुट्टा बल, राम्रो राम्रो इन्टरसेप्सन जर्सी नम्बर 3 द्वारा, जर्सी नम्बर 11 खुट्टा बल, पास जर्सी नम्बर 6 सिजल राई खुट्टा बल, मिस पास उहाँद्वारा
राम्रो इन्टरसेप्सन जर्सी नम्बर 3 को ब्रदरहुड फेरि यहाँनिर काउन्टरको आहा मिस पास। जर्सी नम्बर 17 राम्रो स्किल
र राम्रो इन्टरसेप्सन फेरि पनि र थ्रोइनको निम्ति जर्सी नम्बर 5 लामो पास जर्सी नम्बर 9लाई
तर क्लियर गर्न सफल यहाँनिर सेजलकोबाट। राम्रो राइट टु लेफ्ट खेल्दै यहाँनिर घिसिङ 7 का प्लेयर्सहरू।
र थ्रोइन ब्रदरहुडको पक्षमा ब्याक प्याक गोल मौका हेर्दै पास हेर्दै र नयन प्रधान राम्रो सट
राम्रो किक, एकदमै राम्रो प्रयास यहाँनिर जर्सी नम्बर 14 को तर फ्रेममा राख्न असफल।
नयन प्रधानद्वारा, तर गोल पोस्ट राम्रो पास
राम्रो पास ब्रदरहुड यहाँनिर एट्याक गर्दै यहाँनिर मौका, आहा जर्सी नम्बर 11 को यो मिस किक एकदमै गोल्डन अपर्च्युनिटी यहाँनिर गुमाएको छ ब्रदरहुड। त्यो स्कोर गर्नुपर्ने हुने एउटा मौका
मौका थियो जर्सी नम्बर 11लाई, मिस पास जर्सी नम्बर 17 शेखर राई, तर
क्लियरेन्स आएको छ यहाँनिर ब्रदरहुड। आहा
नयन प्रधानको राम्रो फ्लिक टाढोबाट सर्ट गर्ने प्रयास तर पास जर्सी नम्बर 15लाई, जर्सी नम्बर 6 को राम्रो इन्टरसेप्सन, राम्रो राम्रो उहाँबाट फेरि मिस पास, रेफको फ्ल्याग अप भइसकेको छ र अफसाइड
किक अप्सन खोज्दै यहाँनिर 14 नम्बर 15 नम्बरलाई दिएको थियो तर मिस पास थियो। ब्रदरहुड फेरि यहाँनिर अफसाइडको इसारा यहाँनिर र यो फ्री किक ब्रदरहुडको पक्षमा यहाँनिर राम्रो ball in, no one's there, so back kick.
छ। लामो पास जर्सी नम्बर राम्रो कन्ट्रोल बलमा नयन प्रधानको राम्रो रन तर राम्रो इन्टरसेप्ट
14 नम्बरको मौका राम्रो त्यहाँनिर एकदमै हेभी ट्याकल त्यहाँनिर जर्सी नम्बर 9बाट र एकदमै इन्ज्युर देखिरहेको छ यहाँ प्लेयर र एकदमै हेभी ट्याकल थियो त्यहाँनिर। घिसिङ 7 को यो थ्रोइन बल अझै पनि गोल किक।
र ब्याक किक
घिसिङ 7 यहाँनिर फेरि एट्याक, तर 9 नम्बरको यो एकदमै नराम्रो बल कन्ट्रोल।
पास जर्सी नम्बर 5लाई राम्रो नटमेग
आहा, सेजलको यो मिस किक,
सिजल राईद्वारा, तर बलसँग राम्रो सन्तुलन राख्न सक्नु भएन
थ्रो इन ब्रदरहुडको पक्षमा। जर्सी नम्बर 6 फेरि अर्को थ्रो इन,
र मौकाको खोजमा सिजल राई, तर अहिलेसम्म उहाँले मौका राम्रो पाउनु भएको छैन। थ्रो इन तर राम्रो बल,
यो फ्री किक, जर्सी नम्बर 9 को किक,
धेरै राम्रो प्रहार रिङसेन तामाङद्वारा, तर
एकदमै किकमा पावर थियो तर त्यो फ्रेममा राख्न असफल।
गोल किक अलिकति बाहिर
कटेबुङ च्यालेन्ज कपमा जर्सी नम्बर 2 ले एकदमै राम्रो लङ डिस्टेन्स गोल गर्न सफल भएको थियो।
राम्रो ब्याक पास जर्सी नम्बर 3लाई मिस पास, राम्रो क्लियरेन्स,
र
राम्रो
थ्रो इन यहाँनिर घिसिङ 7 को पक्षमा राम्रो थ्रो।
जर्सी नम्बर 17 शेखर राईको राम्रो रन, ब्याक हिट पास, तर रेफ्री फ्ल्याग अप भइसकेको छ र थ्रो इन।
आहा, एकदमै नराम्रो क्रस त्यहाँनिर,
मौका जर्सी नम्बर 3लाई
क्रस 3 नम्बरबाट आएको छ, 2 नम्बरको राम्रो इन्टरसेप्सन त्यहाँनिर, क्लियरेन्स आइसकेको छ घिसिङ 7बाट।
र सिङ्गल मौका फेरि पनि गुमाइसक्यो। हेडिङ पास जर्सी नम्बर 17
अफसाइडको इसारा यहाँनिर लाइनसेनबाट, रेफ्रीको वार्निङ आउँदै यहाँनिर जर्सी नम्बर 17लाई
फ्ल्याग अप भइसकेको छ र थ्रो इन फेरि पनि घिसिङ 7को पक्षमा।
थ्रो इन यहाँनिर घिसिङ 7 को पक्षमा। नवराज थ्रो इन लिँदै यहाँनिर जर्सी नम्बर 5
फेरि पनि राम्रो स्पटमा पाएको छ नि घिसिङ 7।
सेट पिसको मौका यहाँनिर फेरि पनि घिसिङ 7 को पक्षमा र 11 नम्बर र 15 नम्बर अन the बल।
फ्री किक दाग्नको निम्ति जर्सी नम्बर 17 अनि जर्सी नम्बर 15को कम्बिनेसन र शेखर राईको डाइरेक्ट सट, तर गोल पोस्टिङ अलिकति बाहिर।
हेर कसले किक लिनेछ यो, एकदम राम्रो प्रहार थियो त्यहाँनिर जर्सी नम्बर 17 शेखर राईबाट, तर त्यो बललाई फ्रेममा राख्न असफल।
राम्रो सट थियो उहाँबाट। जर्सी नम्बर 3लाई फेरि पनि
किक एकदमै लङ डिस्टेन्स सर्ट ट्राई गरेको थिए जर्सी नम्बर 3ले, तर फ्रेममा राख्न असफल।
धेरै राम्रो प्रहार थियो।
14 नम्बरको बल 15 नम्बरलाई राम्रो बल इन, 17 नम्बर
मौका थ्रो
त्यो बललाई प्लेनमा राख्न सकेन त्यहाँनिर जर्सी नम्बर 17ले। र ब्रदरहुड जर्सी नम्बर 3 थ्रो इन लिँदै यहाँनिर सौरभ अगाडि 2 जर्सी नम्बर 2 सेजलकोमा बल यहाँनिर राम्रो बल इन जर्सी नम्बर 10लाई।
सिजल राई खुट्टा बल र टेनले बलसँग नियन्त्रण राख्न सकेन।
आहा, बल कन्ट्रोल गर्न असफल यहाँनिर जर्सी नम्बर 10,
राम्रो पास
राम्रो थ्रु बल जर्सी नम्बर 14, आम्बो जर्सी नम्बर 5 को राम्रो इन्टरसेप्सन र गोल बचाउन सफल त्यहाँनिर ब्रदरहुड।
तर राम्रो इन्टरसेप्सन जर्सी नम्बर 5द्वारा। र यो पहिलो कर्नर 7 को पक्षमा यो
र पहिलो कर्नर यहाँनिर घिसिङ 7 को पक्षमा यहाँनिर जर्सी नम्बर 17 क्विक कर्नर लिँदै सौरभ,
कर्नर किकको निम्ति जर्सी नम्बर 17 मौका ब्लक जर्सी नम्बर राम्रो क्लियरेन्स साथसाथै रिङसेन तामाङ
एकदमै मौका त्यहाँ बनिसकेको थियो। राम्रो बल इन, अफसाइडको इसारा यहाँनिर लाइन्सबाट।
फ्ल्याग फेरि पनि राम्रो पास थियो तर हातमा थ्रोइङ
लङ पास त्यहाँनिर जर्सी नम्बर 11लाई खोज्दै त्यहाँनिर एकदमै मिस पास, क्लियरेन्स गर्न सफल यहाँनिर नवराज।
राम्रो क्लियरेन्स जर्सी नम्बर 5द्वारा
जर्सी नम्बर 15 ब्याक पास खेल्दै त्यहाँनिर र goal kick,
throw-in Jersey number 14 Nayan Pradhan खुट्टा बल र गोल किक,
गोल किक यहाँनिर ब्रदर
गोल किक
हुडको पक्षमा यहाँनिर र ब्रदर हुडका किपर जोर्जियनका किपर जर्सी नम्बर 9 घिसिङ 7बाट मौका यहाँनिर किक, आहा मौका बनिसकेको त्यहाँनिर जर्सी नम्बर 14 को त्यो किक
थियो तर नयन प्रधानद्वारा, तर गोल किक
तर फ्रेममा राख्न असफल।
ओ यहाँनिर राम्रो किक थियो त्यहाँनिर, बारमा लागेर रिबाउन्डमा त्यो फेरि चान्स क्रिएट गर्न सकेन त्यहाँनिर।
क्लियरेन्स
र यो अर्को प्रहार एकदमै खतरनाक हुन सक्थ्यो त्यहाँनिर।
र जर्सी नम्बर 10 ले एरर गरिसकेको छ तर ठाउँमा फेरि पनि
एकदमै फ्यातुलो सट त्यहाँनिर जर्सी नम्बर 15बाट। घिसिङ सेभेनको यो मौका फेरि पनि
सेभ गरिसकेको छ। र
सेभ गर्न सफल यहाँनिर ब्रदरहुडका किपर। मौका यहाँनिर राम्रो ट्याकल जर्सी नम्बर 9बाट र क्लियर आइसकेको छ सौरभबाट। ब्रदरहुड थ्रोइन अनि यहाँनिर इन्जुर्ड देखिरहेको छ ब्रदरहुडका प्लेयर।
र थ्रोइङ जर्सी नम्बर 6 पास जर्सी नम्बर 10 लाई सिक्सलाई मौका
आहा, राम्रो पास जर्सी नम्बर 3 को क्रस।
पास फेरि पनि
आहा, एकदमै गोल्डन अपर्च्युनिटी यहाँनिर, हेडर लाउन असफल त्यहाँनिर जर्सी नम्बर 5 ब्रदरहुडका।
र जर्सी नम्बर शेखर राई खुट्टा बल र राम्रो इन्टरसेप्सन जर्सी नम्बर 3 द्वारा
राम्रो बल इन जर्सी नम्बर 17लाई, राम्रो क्लियरेन्स यहाँनिर आइसकेको छ।
क्लियरेन्स जर्सी नम्बर 5
काउन्टर यो ब्रदरहुडको,
राम्रो क्लियरेन्स जर्सी नम्बर 15
राम्रो इन्टरसेप्सन जर्सी नम्बर 15 र हाफ टाइम विसल ब्लो भइसकेको छ र स्कोर रहेको छ ब्रदरहुड 0 अनि घिसिङ 7 0।
को विसल परिवर्तन
र फेरि स्वागत छ तपाईँलाई दोस्रो हाफको यो गेममा। र ब्लू जर्सीमा तपाईँहरूले घिसिङ 7 देखिरहनु भएको छ भने ब्ल्याक जर्सीमा ब्रदरहुड र स्कोर 0-0 रहेको छ। जर्सी नम्बर 17 को यो किक,
राम्रो क्लियरेन्स
आहा, फलको माग यहाँनिर घिसिङ 7 को प्लेयरबाट। ब्रदरहुड जर्सी नम्बर 3, आहा,
र शेखर राई खुट्टा बल
जर्सी नम्बर 17, जर्सी नम्बर 15 नवराजलाई ब्रदरहुड फेरि बल गेन गर्दै यहाँनिर जर्सी नम्बर 15 को राम्रो बल इन, अफसाइडको इसारा लाइन्सम्यानबाट।
रेफ्रीले क्या गर्दैछ र ब्याक
घिसिङ 7, आहा, अलिकति यहाँनिर घिसिङ 7 को पक्षमा बल, throw in Brotherhood jersey number 5 लिँदै 10 नम्बर
जर्सी नम्बर 10 लाई जर्सी नम्बर 6
सेजल यहाँनिर, आहा, पास निकाल्नु पर्ने हुने थियो, एकदमै फल यहाँनिर आइसकेको छ, फल आइसकेको छ यहाँनिर। र सेजल बुकी यहाँनिर येलो card लिँदै यहाँनिर जर्सी नम्बर 6 ब्रदरहुडबाट।
पहिलो yellow card jersey number 6 Sujal राईले पाइसकेका छन् ब्रदरहुड
घिसिङ 7 को पक्षमा यहाँनिर फ्री किक लिँदै जर्सी नम्बर 15 सौरभलाई, आहा,
राम्रो ब्लक जर्सी नम्बर 6
फेरि अर्को फ्री किक घिसिङ 7 को पक्षमा जर्सी नम्बर 17 किक आइसकेको छ तर फ्रेममा राख्नका असफल यहाँनिर जर्सी नम्बर 17। जर्सी नम्बर 15 अगाडि निकाल्दै मिस पास यहाँनिर,
टाढोबाट
राम्रो सेभ त्यहाँनिर, एकदमै राम्रो सेभ गर्न सफल त्यहाँनिर घिसिङ 7 को किपर। किक आइसकेको छ यता पनि जर्सी नम्बर 14
जर्सी नम्बर 14 नयन प्रधान फेरि पनि
राम्रो ट्याकल सेजलको त्यहाँनिर।
राम्रो ट्याकल जर्सी र हार्ड टच
जर्सी नम्बर 3 ब्रदरहुडबाट थ्रोइन लिँदै घिसिङ 7 जर्सी नम्बर 9 को यो बल इन, 17 number kick
pass Shekhar राईद्वारा तर धेरै बाहिर गोल
फ्रेममा राख्न असफल, एकदमै क्विक क्विक त्यहाँनिर जर्सी नम्बर 17 को किक,
टाढाबाट प्रहार तर गोल पोस्टको नजिक दलले एक गोल पनि स्कोर गर्न सफल बनेका छैनन् र धेरै प्रेसर थियो दुवै तर्फका खेलाडीवर्गहरूलाई।
ब्रदरहुडको थ्रु इन, मौका आउन सक्छ यहाँनिर,
जर्सी नम्बर 17
पास जर्सी नम्बर 3 लाई किक, आहा आहा बल गुमाइसकेको छ,
20,
फेरि बल गेन गर्दै घिसिङ 7 को राम्रो बल इन थियो तर टच सिजनलाई,
त्यो बल जोत्ने भए 6 नम्बर ढलेको हो त, फर्केको विधि भेटाएन।
जर्सी नम्बर 10 मौका जर्सी नम्बर 17 सबैभन्दा राम्रो रन नयन प्रधानद्वारा तर बल र मिस।
आहा हेभी टच त्यहाँनिर।
बुढो भइसक्यो बिचरा, घड्डी झन्डै फुस्केर
दुवै टिम यहाँनिर डेस्परेट छन् गोलको खोजीमा यहाँनिर। सौरभको लङ बल,
राम्रो पास नयन प्रधानलाई, गोलकिपरको 5
जर्सी नम्बर 9 घिसिङ 7बाट ब्याक पास सौरभलाई, फेरि
जर्सी नम्बर 9लाई लामो पास जर्सी नम्बर 5लाई
लेफ्ट टु राइट यहाँनिर
र धेरै hard touch jersey number 5 Jersey number 3लाई 3को राम्रो रन
एकदमै राम्रो प्रहार तर फ्रेममा राख्न असफल, फेरि 3 नम्बर
र धेरै राम्रो क्रस थियो फेरि पनि जर्सी नम्बर 3 द्वारा र फेरि पनि गोलकिपरको अलिकति राम्रो इन्टरसेप्सन जर्सी नम्बर 17 पास सिजन राईले, सिजन राई खुट्टामा बल र राम्रो रन उहाँद्वारा तर राम्रो नक जर्सी नम्बर 2 पास जर्सी नम्बर 2लाई
राम्रो स्किल, आहा सौरभ रामको उत्तिकै राम्रो कुल एन्ड काम स्टप त्यहाँनिर, राम्रो बल आइसकेको छ जर्सी नम्बर अन अफ साइड, लाइन्सम्यानबाट अफ साइड इन्डिकेट गरिसकेको छ यहाँनिर,
फ्ल्याग अफ भइसकेको छ र राम्रो पास जर्सी नम्बर 15 5 को
राम्रो क्लियरेन्स जर्सी नम्बर 5, जर्सी नम्बर 17 घिसिङ 7बाट कर्नर किक,
धेरै तर रेफ्रीको फ्ल्याग अफ भइसकेको छ र
अफसाइडको इसारा त्यहाँनिर लेफ्टबाट र राम्रो बल सौरभको एकदमै लङ बल सिधै गोलकिपर भएकोमा कुनै पनि परेशानी छैन गोलकिपरलाई।
जर्सी नम्बर 5 अफसाइड किक सिधै गोलकिपरको झोलीमा पास जर्सी नम्बर मिस पास जर्सी नम्बर 7 शेखर राई खुट्टा बल शेखर राई मास हेर्दै र जर्सी नम्बर 14 नयन प्रधानलाई
घिसिङ 7 फेरि यहाँनिर पास, राम्रो स्किल किक नवराज, आहा 14 नम्बरको राम्रो टर्न अनि किक, 14 नम्बर अलिकति चोटिल देखिरहेको छ यहाँनिर, चोटिल र घिसिङ
रहेको उहाँबाट जर्सी नम्बर 6 मिङमा गुरुङ र उहाँले
7 यहाँनिर फ्रेस लेग इन्ट्रोड्युस गर्दै जर्सी नम्बर 6 इन, जर्सी नम्बर 14 आउट भइसकेको छ।
यसको अगाडि क्वार्टर फाइनल्समा ह्याट्रिक गरेर आफ्नो दललाई विजयी गर्न सफल बन्नुभएको छन् र जर्सी नम्बर 6 मिङमा गुरुङ जर्सी नम्बर 5लाई
आहा ए मौका, आहा एकदमै डेन्जर क्लियरेन्स गर्न सफल छैन किपर घिसिङ 7 को।
र राम्रो इन्टरसेप्सन किपरद्वारा मौका थियो, मौका पास मिङमा गुरुङलाई
मौका एकदमै राम्रो मौका त्यहाँनिर कन्भर्ट गर्न असफल घिसिङ 7, फेरि काउन्टर गर्दै यहाँनिर ब्रदरहुड 3 नम्बर,
र मौका जर्सी नम्बर 3 र थ्रो इन घिसिङ सेभेनको पक्षमा throw in Jersey number 15 Jersey number 6 मिङमालाई pass Jersey number 15 miss पास उहाँबाट जर्सी नम्बर 17 10
आहा अलिकति मिसअन्डरस्ट्यान्डिङ त्यहाँनिर दुवैबाट, आहा अलिकति मिसपास जर्सी नम्बर 15बाट, मिडफिल्डरबाट यहाँनिर पासहरू कन्भर्ट भइरहेको छैन।
राम्रो इन्टरसेप्सन जर्सी नम्बर 6 द्वारा लामो पास शेखर राईको राम्रो रन तर जर्सी नम्बर 9 रिन्सेन तामाङद्वारा राम्रो इन्टरसेप्सन र
9 को थ्रु बल यो क्लियरेन्स गर्न सफल त्यहाँनिर 9 नम्बर घिसिङ 7 थ्रो दिँदैन 15 नम्बरलाई, 9 नम्बर ब्रदरहुड काउन्टर गर्दै यहाँनिर
खुट्टामा बल
राम्रो बल इन 17 नम्बर किक, आहा किक, आहा कर्नर यहाँनिर गोल्डन अपर्च्युनिटी यहाँनिर
र धेरै राम्रो मौका बनेको जर्सी नम्बर 17लाई र कर्नर किक लामो पास राईलाई खुट्टामा
अनसाइड 17 नम्बर मिङमाको, आहा मिस किक यहाँनिर 6 नम्बरबाट
बलसँग सम्पर्क राख्न सक्नु मिङमा गुरुङले। मिङमा गुरुङलाई टाढोबाट प्रहार जर्सी नम्बर 15बाट त जर्सी नम्बर 10, जर्सी नम्बर 17 को फेरि पनि पास जर्सी नम्बर 3
किक, राम्रो बल जर्सी नम्बर 3 कोमा मौका छ किक गर्ने, राम्रो किक थियो त्यो, एकदमै राम्रो किक तर कन्भर्ट भएन त्यो, बारले बचायो फेरि पनि यहाँनिर
धेरै राम्रो सट क्रस बारले
घिसिङ 7लाई
र जर्सी नम्बर 15 ले मिस पास, राम्रो इन्टरसेप्सन जर्सी नम्बर 3 द्वारा
राम्रो बल इन अनसाइड 7 नम्बर, राम्रो ब्लक यहाँनिर,
र राम्रो ब्लक र ब्याक भली ट्राई तर बलसँग सन्तुलन राख्न सक्नुभयो जर्सी नम्बर 6ले। दरासेको राईको राम्रो रन फेरि पनि तर राम्रो सिल्डिङ यहाँ जर्सी नम्बर 9 रिन्सेन तामाङबाट र ब्याक किक
गोल किक ब्रदरहुडको पक्षमा यहाँनिर
पिछाडि त घोडा कुदेको जस्तो लागेको बिचरालाई।
सोसियल अप्सन खोज्दै यहाँनिर जर्सी नम्बर 3
जर्सी नम्बर 3लाई फेरि पनि तर फ्ल्याग अप भइसकेको छ र थ्रोइन G7 को पक्षमा थ्रोइन र फेरि पनि शेखर राईलाई बल, राम्रो ब्लक फेरि पनि जर्सी नम्बर 9 रिन्सेन तामाङबाट
किक, राम्रो ब्लक यहाँनिर जर्सी नम्बर 9बाट फेरि थ्रो इन घिसिङ 7को पक्षमा यहाँनिर 9 नम्बरलाई लिँदै फल थ्रो भइसकेको छ यहाँनिर,
र जर्सी नम्बर 6 मिङमा
फल कन्सिड गरिसकेको छ यहाँनिर घिसिङ 7को विरुद्ध।
फल किक राम्रो स्पटबाट पाएको छन् उहाँले र जर्सी नम्बर 2 को टाढोबाट प्रहार तर धेरै लामो प्रहार।
सौरभको किक,
जर्सी नम्बर 9 रिन्सेन तामाङको खुट्टामा लामो पास मिस पास उहाँबाट थ्रोइन 9 को लामो पास जर्सी नम्बर 6 लाई मिङमा गुरुङको खुट्टामा
आहा क्रस काम्बोलु, आहा एकदमै राम्रो अपर्च्युनिटी गुमाएको छ यहाँनिर घिसिङ 7ले, यो एउटा गोल्डन अपर्च्युनिटी
जर्सी नम्बर 17लाई मिस उहाँबाट जर्सी नम्बर
गुमाइसकेको छ।
मौकामाथि मौका दुवै दल पक्षमा मौकामाथि मौका मौका परेको छ अहिलेसम्म तर मौकालाई गोलमा परिणत गर्न असफल दुवै टिमका खेलाडीहरू। र फेरि पनि जर्सी नम्बर 17 पास जर्सी नम्बर 6 मिङमा गुरुङलाई, मिङमा गुरुङले रन गर्न प्रयास तर शीतल राईको खुट्टामा बल र जर्सी नम्बर 15 कोमा लामो पास जर्सी नम्बर
फेरि घिसिङ 7 यहाँनिर गोलको खोजीमा अगाडि बढ्दै यहाँनिर जर्सी नम्बर 17, आहा घिसिङ 7 फेरि बल गेन गर्दै यहाँनिर जर्सी नम्बर 9 किक,
9 पार गर्न सक्यो
कर्नर हुन सक्छ सायद,
तर डिफ्लेक्सनले कर्नर किक
कर्नर
र कर्नर किकको निम्ति यहाँ
घिसिङ 7 यहाँनिर कर्नर किक,
र पास राम्रो हेडिङ जर्सी नम्बर 5 को खुट्टामा बल, राम्रो पास जर्सी नम्बर 17 लाई
आहा पुस, एकदमै हेभी ट्याकल त्यहाँनिर जर्सी नम्बर 10 को माथि र बुकी हुन सक्छ सायद त्यहाँनिर,
र राम्रो स्पटमा फेरि पनि यहाँ फ्री किक यहाँ ब्रदरहुडका खेलाडीहरूले पाएका छन्
कार्ड पाएन त्यहाँनिर जर्सी नम्बर 9लाई वार्निङ दिँदै
र फल किक र यहाँ
सेट पिसबाट गोल गर्ने मौका यहाँनिर रहेको छ ब्रदरहुडको पक्षमा।
स्पट धेरै धेरै राम्रो यहाँ र मौका र सुनौलो मौका यहाँ ब्रदरहुडका खेलाडीहरूलाई यो मौकालाई उहाँहरूले गोलमा परिणत गर्न सक्नुहुन्छ, सक्छ सक्नुहुँदैन यो केही क्षणमा देख्नेछौँ।
3जना अप्सन र कसले लिनेछ
र
मौका? जर्सी नम्बर 17, आहा वाला भेट्न असफल यहाँनिर, किक 6 नम्बरको राम्रो ब्लक,
ब्लक र फेरि पनि राम्रो ब्लक यहाँ 6 र 15बाट र
आहा प्लेयर इन्जुर्ड फेरि अनि
मौका यहाँ लामो पास र धेरै हार्ड
एकदमै हेभी टच त्यहाँनिर जर्सी नम्बर 17बाट, एकदमै निराश जर्सी नम्बर 6 देखिरहेको छ अहिले।
र थ्रोइङ शेखर राईको अलिकति एरर यहाँ बल पास जर्सी नम्बर 3लाई
जर्सी नम्बर 3लाई पास, अप्सन खोज्दै जर्सी नम्बर 3, राम्रो बल इन छ, जर्सी नम्बर 10 अफ साइडको इसारा यहाँ लाइन्सम्यानबाट।
भइसकेको छ र राम्रो इन्टरसेप्सन यहाँ
ब्रदरहुडकोमा मौका यहाँनिर काउन्टर गर्दै जर्सी नम्बर 10, 17 नम्बरलाई 10लाई रिटर्न, राम्रो फर्स्ट टाइम
किपरको राम्रो इन्टरसेप्सन
क्लियरेन्स त्यहाँनिर किपरबाट, क्विक थ्रो इन लिँदै यहाँनिर सौरभको राम्रो क्लियरेन्स,
र राम्रो सेभ यहाँ दानिश तामाङबाट र लामो पास जर्सी नम्बर 6लाई तर राम्रो ब्लक जर्सी नम्बर बल पास जर्सी नम्बर 15लाई मौका
राम्रो सेभ, राम्रो बल इन 17 नम्बरकोमा, आहा बललाई राख्न असफल जर्सी नम्बर 17 सेजल फेरि यहाँनिर काउन्टर गर्दै ब्रदरहुड घिसिङ 7 फेरि बल गेन गर्दै यहाँनिर सौरभको राम्रो बल जर्सी नम्बर 6लाई खोज्दै तर मिस पास भइसकेको छ।
त्यहाँ जर्सी नम्बर 9 द्वारा र सिजललाई जर्सी नम्बर 2 जर्सी नम्बर 9 रिन्सेन तामाङ पास जर्सी नम्बर 6 मौका बन्नेछ।
ब्रदरहुड फेरि एट्याक गर्दैछ यहाँनिर। सेजल अलिकति बल रिलिज गर्न अलिक टाइम दिँदैछ यहाँनिर।
ब्याक पास जर्सी नम्बर 3, जर्सी नम्बर 17, फेरि पनि शीतललाई जर्सी नम्बर 17
राम्रो बल जर्सी नम्बर 10 कोमा मौका छ, किक
डिफ्लेक्सन तर गोलकिपरको झोलीमा र पास र राम्रो
तानिदिएको।
सिधा गोलकिपरको झोलीमा सचिन सुब्बाको गोलीमा झोलीमा पास जर्सी नम्बर 5लाई तर
र फुल टाइम विसल ब्लो भइसकेको छ। अझै पनि स्कोर गर्न असफल, डिसिसन आइसकेको छैन
सेकेन्ड हाफ पनि सकिसकेको छ र अहिलेसम्म दुवै दलले
र पेनल्टी सुट आउटको लागि सबैजना रेडी हुँदैछ यहाँनिर। र पेनल्टी सुट आउटको लागि रेडी ब्रदरहुड युनाइटेडले फर्स्ट
ब्रदरहुड युनाइटेडका जर्सी नम्बर 17 सुब्बा र पहिलो
किक लिनेछ जर्सी नम्बर 17
पेनल्टीको निम्ति र गोलकिपर हुनुहुन्छ तामाङ
र फर्स्ट किक गर्नको लागि रेडी यहाँनिर जर्सी नम्बर 17।
र यो पहिलो सुटआउटको निम्ति प्रशान्त सुब्बा
विसल ब्लो भइसकेको छ। यो किक गोल र पहिलो गोल गर्न सफल यहाँनिर 17बाट।
र सुन्दर गोल जर्सी नम्बर 17 प्रशान्त सुब्बा ब्रदरहुड युनाइटेडका खेलाडीबाट र घिसिङ सेभेनका खेलाडी पहिलो खेलाडी पेनल्टी सुटआउटको निम्ति जर्सी नम्बर 6 मिङमा गुरुङ र गोलकिपरमा हुनुहुन्छ ब्रदरहुड युनाइटेडका गोलकिपर सचिन सुब्बा, उहाँ हालैमा जर्जियन एफसीका गोलकिपर हुनुहुन्छ र
र अब घिसिङ 7को जर्सी नम्बर 6 स्टेप अप गरिरहेको छ किक गर्नको लागि र एकदमै रोमाञ्चक भइसकेको छ यहाँ म्याच।
मिङमा गुरुङ पेनल्टी सुटआउटको निम्ति
जर्सी नम्बर 6 यो रन, यो किक गोल र यहाँनिर रिन्चेन स्टेप अप गरिसकेको छ ब्रदरहुडबाट किक लिनको लागि।
जर्सी नम्बर 9 रिन्सेन तामाङ हुनुहुन्छ ब्रदरहुड युनाइटेडका दोस्रो पेनल्टी सुटआउटको निम्ति Rinchen Tamang.
यो विसल, यो रन, यो kick goal
Number 17 star striker Shekhar Rai playing सेभेनका खेलाडी आइसक्नु भएको छ र
र घिसिङ 7बाट जर्सी नम्बर 17
दोस्रो पेनल्टी सुटआउटको निम्ति शेखर राई घिसिङ सेभेनका खेलाडी
किक लिनको लागि रेडी। यो विसल, 17 नम्बरको यो रन, किक सेभ र सेभ गर्न सफल यहाँ सचिन।
अति नै सुन्दर डाइभ हानेर सुन्दर सेभ यहाँ सचिन। र अहिलेसम्म खेल परिणाम ब्रदरहुड युनाइटेड 2 गोलले अघि बढिसकेको छ भने घिसिङ सेभेन 1 गोल पछि र तेस्रो पेनल्टी सुटआउटको निम्ति जर्सी नम्बर 3 उमङ राई ब्रदरहुडका खेलाडी
ब्रदरहुड युनाइटेड जर्सी नम्बर 3 यहाँनिर स्टेप अप गर्दैछ किक लिनको लागि। यो विसल, यो किक गोल, एकदमै काम फिनिस यहाँनिर। सो यहाँनिर सौरभ घिसिङ 7बाट प्लेइङ 7 र फिकल एफसीका प्लेयर।
र तेस्रो पेनल्टी सुटआउटको निम्ति घिसिङ सेभेनका खेलाडी जर्सी नम्बर
यो रेफ्रीको विसल, यो किक गोल, गोल गर्न सफल यहाँनिर
ल अहिलेसम्म खेल परिणाम पेनल्टी सुटआउटमा ब्रदरहुड युनाइटेड खेलाडी स्वरूप सुब्बा।
ब्रदरहुड युनाइटेडबाट स्वरूप सुब्बा किक लिनको लागि रेडी। यो रेफ्रीको विसल, यो रन, किक गोल र अब यो नवराज फिकल युनाइटेड अनि सेभेनका प्लेयर अहिले घिसिङ सेभेनबाट खेलिरहेका छन्
र चौथो पेनल्टी सुटआउटको निम्ति जर्सी नम्बर 5 नवाज राई, घिसिङ सेभेनका खेलाडी नवाज राई जर्सी नम्बर 5।
र किक लिनको लागि रेडी।
र चौथो पेनल्टी सुटआउट
यो विसल, यो किक र यो डिसाइड भइसकेको छ।
Brotherhood United
Brotherhood United are through to the final.
जितिसकेको छ भने ब्रदरहुड युनाइटेड फाइनल्समा प्रवेश गरिसक्नु भएको छ र फाइनल्स अप्रिल 6 तारिक हुनेछ र ब्रदरहुड युनाइटेड
र यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।